अनुसार तपाईहरुलाई बृहत 12 दिने निशुल्क समसामयिक कक्षा हुन्छ है भनेर जुन चाहिँ हामीले जानकारी दिएका थियौँ, सोही अनुसार आज हामी डे 7 मा छौँ अथवा सातौं दिनमा छौँ। विशेष गरेर पढाइ सेवाले एउटा पढाइ भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ तपाईहरुलाई 12 दिने निशुल्क समसामयिक सेसन सञ्चालन गरेको थियो। सोही अनुरूपको डे 7 मा म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु र सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत छ। अबको केही बेरमै आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन म तपाईहरुलाई सुरु गर्ने नै छु। साथसाथै साथीहरू तपाईहरुलाई चाहिँ विशेष गरेर इक्जाम एकदमै नजिक छ र सोही कुरालाई केन्द्रित गर्दै है तपाईहरुको इक्जाम नजिक भएको कुरालाई मध्यनजर गर्दै तपाईहरुको मर्म बुझेर त्यो कुरालाई केन्द्रित गर्दै हामीले यो जुन 12 दिने निशुल्क रूपमा समसामयिक सेसन सञ्चालन गरेका छौँ। यो 12 दिनसम्म समसामयिक सेसन नाममा मात्रै समसामयिक भए पनि यसमा हामीले चाहिँ सोह्रौं योजना, यसै गरेर नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट लगायत 2078 सालको जनगणना लगायतका यावत कुराहरू पनि छलफल गरिरहेका छौँ। उतापट्टि आर्थिक पाटोका कुराहरू छन्, समसामयिकका कुराहरू छन्, जनगणनाका कुराहरू छन्। तपाईँले सबै कुराहरू जुन चाहिँ अपडेट भएका कुराहरू छन् त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले यो फिडब्याक सेसनमा पाउनुहुनेछ र 12-12 दिनसम्म तपाईँहरूले चाहिँ यो सेसनमा जोडिनु भयो भने यो वर्ष 2081-82 का विभिन्न विज्ञापनहरूमा तपाईँहरूले समसामयिकको लागि के बुक किन्ने कि के गर्ने कि समसामयिक कसरी अपडेट हुने, के के पढ्ने भन्ने समस्या चाहिँ मानिराख्न पर्दैन है। यो कुरामा साथीहरूलाई मैले विश्वस्त पार्न चाहन्छु। यसमा जोडिनुहोस्। योभन्दा अगाडि 6वटा क्लासहरू चाहिँ तपाईँहरूले यदि हेर्नु भएको छैन भने आस्पन उपाध्याय युट्युब च्यानल छ, मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु होला, नगर्नु भएका साथीहरू जोडिनु होला र त्यसमा योभन्दा अगाडिका जति पनि फिडब्याक भिडियोहरू छन् त्यो सबै युट्युब च्यानलमा हुन्छ। त्यसमा गएर तपाईँहरूले हेर्नुभयो भने अलिकति व्यवस्थित तरिकाले राखिएको छ, हेर्न सक्नुहुनेछ। र साथसाथै अबको केही बेरमै हामी आजको लागि बृहत 12 दिने निशुल्क समसामयिक सेसन अन्तर्गतको डे 7 सुरु गर्ने नै छौँ। त्योभन्दा अगाडि प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। साथीहरू तपाईँहरूलाई थाहा छँदैछ, हामीले पूर्व जानकारी अनुसार तपाईँहरूकै माग अनुसार तपाईँहरूको मर्म बुझेर तपाईँहरूको जुन यो नजिक इक्जाम हुँदै गर्दाखेरि तपाईँहरूको चाहिँ तयारीलाई केही न केही भए पनि राहत होस् भन्ने उद्देश्यका साथ एक दिन होइन, 2 दिन होइन, 5 दिन होइन, 12-12 दिनसम्म तपाईँलाई निशुल्क रूपमा यो सेसन सञ्चालन गरेका छौँ, त्यही पनि फ्री अफ कस्ट निशुल्क रूपमा। र यसरी तपाईँहरूको मर्म बुझेर यसरी फ्री अफ कस्ट तपाईँहरूलाई समसामयिक सेसन दिने एउटा मात्रै चाहिँ निस्वार्थ रूपमा संस्था भनेको त्यो पढाइ सेवा हो। यो तपाईँहरूले पाउनुहुन्छ, पढाइ सेवामा पाउनुहुन्छ है। यो कुरामा साथीहरू चाहिँ क्लियर हुने र साथसाथै अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ। तपाईँहरूलाई थाहा छँदैछ यो फ्री अफ कस्ट निशुल्क रूपमा भन्दै गर्दाखेरि यो निशुल्क रूपमा सञ्चालन गर्ने एउटा हौसला, एउटा ऊर्जा भनेकै के हो त तपाईँहरूको सहभागी हो, तपाईँहरूको चाहिँ सेयर हो। तपाईँहरूको सहभागी देखेर नै यो हामीले हेर्नुहोस् त करिब करिब 12 दिनसम्म निशुल्क रूपमा तपाईँहरूले चाहिँ पैसा तिरेर नपाएको कुरा फ्रीमा पाउँदै हुनुहुन्छ। अब आफैलाई चाहिँ त्यो बुझ्नुहोस्, रियलाइज गर्नुहोस् है। अन्यत्र पढिरहनुभएका साथीले पैसा तिरेर नपाउनु भएको कुरा पढाइ सेवामा फ्री अफ कस्ट पाउँदै हुनुहुन्छ। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ। करिब करिब 10 बजेको छ हेर्नुहोस् त। यो समयमा पनि तपाईँहरूलाई चाहिँ सहजीकरण गर्दै गर्दाखेरि अथवा फ्री अफ कस्ट भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा के सहयोग गर्नु पर्यो भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो। र साथीहरूले किन सेयर गर्ने भन्नुहुन्छ, त्यो भनेको तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि चाहिँ ऊर्जा हो है। र त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले चाहिँ 15-20 अथवा जति सकिन्छ व्यापक रूपमा सेयर गरेर मिनिमम पनि है तपाईँहरूले चाहिँ मिनिमम पनि चाहिँ 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुभयो भने म तपाईँहरूलाई आजको लागि डेली लाइभ एक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। करिब करिब 1500 प्लस साथीहरू जोडिसक्नु भएको छ विभिन्न प्लेटफर्ममा। अब तपाईँहरूको काम भनेको के हो त यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्ने। हेर्नुहोस् त तपाईँहरूका लागि प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ, समय दिनुपर्छ। यो चाहिँ व्यस्तताका बावजुद पनि तपाईँहरूका लागि समय छुट्याएर फ्री अफ कस्ट रूपमा हामीले दिँदै गर्दाखेरि तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने हाम्रो जुन यो हार्ड वर्किङ छ, हाम्रो मेहनत छ, यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, एप्रिसिएट गर्दै यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो। तपाईँहरूको सेयरले अन्य तयारी गरिरहनुभएका साथीहरूलाई केही न केही भए पनि इट्टा थप्ने काम गर्छ र हाम्रो उद्देश्य भनेको पनि त्यही हो है। हामीले यति धेरै मेहनत गर्दाखेरि धेरैभन्दा धेरैजना साथीहरूलाई प्रत्यक्ष रूपमा यो सेसनले चाहिँ, यो फिडब्याक सेसनले, यो लाइभ सेसनले चाहिँ लाभ मिलोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा बिचमा तपाईँलाई चाहिँ डिस्ट्र्याक्ट हुन्छ। त्यो कारणले गर्दा सक्दो रूपमा 15-20वटा 15-20वटा कति सकिन्छ तपाईँहरूले चाहिँ व्यापक रूपमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् र म अनि आजको लागि तपाईँहरूलाई चाहिँ डेली लाइभ एक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। ल अबको पालो सेयरको है त। ल तपाईँहरूले चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो र तपाईँहरूलाई 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु है त। ल तपाईहरुको काम भनेको यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ है, यसबाट चाहिँ लाभ लिन सकिन्छ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ जहाँसम्म लाग्छ है? ल ओके है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। तपाईहरुले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखि पनि सक्नुभएको छ है। र सबैजना साथीहरूले चाहिँ के बुझ्नु पर्यो भने तपाईहरुले चाहिँ यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा जोडिएर यसको चाहिँ प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ, यसको चाहिँ प्रत्यक्ष रूपमा सदुपयोग गर्न सक्नुहुनेछ है त साथीहरू। ल सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ है त। र नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ है र स्क्रिन मार्फत तपाईहरुले टाइमिङ देखिसक्नु भएको छ र यो टाइमिङ सकिने बित्तिकै तपाईहरुको चाहिँ सेसन सुरु भइहाल्छ। ल तपाईहरुको काम भनेको यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नु पर्यो र म अनि आज तपाईहरुलाई चाहिँ आजको लागि जुन 12 दिने बृहत निशुल्क समसामयिक सेसन छ त्योको डे 7 सुरु गर्नेछु है त। ल र साथीहरू व्यापक रूपमा सेयर गरौँ है, कति पनि अल्छी नगरौँ, कति पनि कन्जुस नगरौँ, किनभने तपाईहरुको सहभागी भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो है। निशुल्क रूपमा तपाईहरुलाई दिँदै गर्दाखेरि तपाईहरुले पनि के गर्नु पर्यो त, यसलाई धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउनु पर्यो र आफ्नो वालमा पनि तपाईहरुले चाहिँ राख्नु पर्यो है त साथीहरू। ल है, र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईहरुको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। 20वटा प्रश्न छन्, तपाईले स्क्रिन मार्फत देखिसक्नु भएको छ र अबको केही बेरमा हामी सुरु गर्ने नै छौँ। तपाईहरु सेयर गर्ने काम चाहिँ गर्दै गर्नुहोला। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईहरुको रोजाइको अनलाइन इक्जाम। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न तपाईहरुलाई सोधेको छ साथीहरू खेलकुदबाट। र पहिलो नम्बर प्रश्न तपाईहरुलाई के भनेको छ भने T20मा थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमानी राख्ने नेपाली क्रिकेटर को हुन्? Option number 1 Rohit Paudel, option number 2 Dipendra Singh Airee, option number 3 Kushal Malla, option number 4 Karan KC. T20मा थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमानी राख्ने नेपाली क्रिकेटर को हुन्? Option number 1 Rohit Paudel, option number 2 Dipendra Singh Airee, option number 4 Kushal Malla र यसै गरेर अप्सन नम्बर 4 करण केसी गरेर चारवटा विकल्प दिएको छ है। प्रश्नमा तपाईहरुलाई T20मा थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमानी चाहिँ राख्ने नेपाली खेलाडी को हुन् भनेर चारवटा विकल्प रहेको छ है त। ल र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ, तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै दुर्लभ कीर्तिमानी है, उनले चाहिँ दुर्लभ कीर्तिमानी राखेका थिए, थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमानी राख्ने नेपाली क्रिकेटर को हुन् भनेर चारवटा विकल्प रहेको छ। र तपाईहरुलाई चाहिँ दिएका चारवटा विकल्प मध्ये हेर्नुहोस् त, यो गत वर्ष चाहिँ धेरै इक्जाममा तपाईहरुलाई सोधेको पनि हो। यो जुन थोरै बलमा अर्धशतक प्रहार गरेर है, अब क्रिकेटर बुझिरहनुभएका, क्रिकेट बुझिरहनुभएका साथीहरूलाई थाहा छ, यदि क्रिकेट नबुझ्नुभएका साथीहरू अथवा त्यति नहेर्नु नरुचाउनु भएका साथीहरू, अर्धशतक भनेको 50 रनलाई अर्धशतक भन्छ ल, 100 रनलाई शतक, 50 रनलाई चाहिँ अर्धशतक भन्छ। र थोरै बलमा अर्धशतक प्रहार गर्ने कीर्तिमानी राख्ने नेपाली खेलाडी को हुन् भनेको छ, यो भनेको चाहिँ दिपेन्द्र सिंह एरी हुन्। उनले चाहिँ कति बलमा, 9 बलमा है, 9 बलमा, जम्मा 9 बलमा 50 रन पुर्याएका थिए भन्ने कुरा बुझ्नु पर्यो। उनले कुन खेलमा त, 19औं एसियाली खेलकुद प्रतियोगितामा है, 19औं एसियाली खेलकुद प्रतियोगितामा है, 19औं एसियाली खेलकुद प्रतियोगितामा चाहिँ उनले खेलकुद प्रतियोगितामा उनले के गरेका थिए भने 9 बलमा, जम्मा 9 बलमा चाहिँ अर्धशतक प्रहार गरेर यो कीर्तिमानी कायम गरेका थिए। र यो T20 सिरिजमा अथवा T20 जुन यो फर्म्याटमा विश्वकै आइसिसीबाट मान्यता प्राप्त T20 फर्म्याटमा चाहिँ सबै क्रिकेट खेलहरूमा आइसिसीबाट मान्यता प्राप्त एकै ओभरमा 6 छक्का हान्ने दिपेन्द्र सिंह एरी भनेको चाहिँ विश्वकै 5औं खेलाडी हुन् भने T20 को फर्म्याटमा चाहिँ आइसिसीबाट मान्यता प्राप्त खेलहरूमा एकै बलमा 6 छक्का हान्ने तेस्रो खेलाडी हुन् दिपेन्द्र सिंह एरी है। एकदमै दुर्लभ, एउटै चाहिँ एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए र त्योमा चाहिँ T20 को फर्म्याटमा चाहिँ तेस्रो विश्वकै। र यसै गरेर चाहिँ ओभरअल आइसिसीबाट मान्यता प्राप्त क्रिकेटहरूमा चाहिँ विश्वकै पाँचौं खेलाडी हुन् दिपेन्द्र सिंह एरी, जुन चाहिँ एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए र कम बलमा अथवा थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमानी राख्ने चाहिँ नेपाली क्रिकेटर को रहेछन् त दिपेन्द्र सिंह एरी। र दिपेन्द्र सिंह एरी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प रहेको थियो option number 2 Dipendra Singh Airee is the correct answer है। ओके, र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। आजको लागि दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र दोस्रो नम्बर प्रश्न सोधेको छ, भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कहिले भएको हो? अप्सन नम्बर 1 सन् 2024 जनवरी 23, अप्सन नम्बर 2 सन् 2024 जनवरी 22, अप्सन नम्बर 3 सन् 2024 जनवरी 21, अप्सन नम्बर 4 सन् 2024 जनवरी 20। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कहिले भएको थियो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ। 2024 2024 जनवरी 23, अप्सन नम्बर 2 2024 जनवरी 22 है, अप्सन नम्बर 3 2024 जनवरी 21 र अप्सन नम्बर 4 2024 जनवरी 20 गरेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। राम मन्दिरको प्राण प्रतिष्ठा सन्दर्भमा क्वेसन सोधेको छ है त। र यसै गरेर चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ। व्यापक रूपमा सेयर है साथीहरु, कति पनि कन्जुस नगरिकन, कति पनि अल्छी नगरिकन धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो। भारतको अयोध्यामा जुन तपाईलाई राम मन्दिरको प्राण प्रतिष्ठा भनेको छ, यो तपाईले के बुझ्नु पर्यो भने हेर्नुहोस् है, राम मन्दिरको प्राण प्रतिष्ठाको सन्दर्भमा तपाईहरुलाई चाहिँ सोध्न सक्ने सम्भावित प्रश्न मैले लेखिदिन्छु है त। प्राण प्रतिष्ठाको सन्दर्भमा कहिले भयो भनेर तपाईलाई सोध्यो भने, प्राण प्रतिष्ठा कहिले भयो भनेर तपाईलाई सोध्यो भने के भन्ने त? 2024 जनवरी 22 भनेर भन्नु होला। र सर्वसाधारणका लागि है, सर्वसाधारणका लागि कहिले खुला गरियो? सर्वसाधारणका लागि खुला कहिले गरियो भनेर तपाईलाई सोध्यो भने सर्वसाधारणका लागि खुला भनेको चाहिँ 2024, यसै गरेर जनवरी 23 मा सर्वसाधारणका लागि खुला गरिएको थियो। यसै गरेर कहाँ निर्माण गरिएको छ भनेर तपाईलाई सोध्यो भने रामको जन्मभूमि अयोध्या हैन, रामको जन्मभूमि भनेको अयोध्यामा गरिएको छ। यो कुन प्रदेशमा पर्छ भनेर सोध्यो भने भारतको उत्तर प्रदेशमा पर्छ। ल, राम मन्दिर प्राण प्रतिष्ठा भारतको कुन चाहिँ प्रान्तमा चाहिँ गरिएको छ, स्थापना गरिएको छ भनेर सोध्यो भने उत्तर प्रदेशमा पर्दछ यो। र यसै गरेर कुन शैली भनेर पनि सोधेको छ, यो कुन शैलीको हो भनेर तपाईलाई सोध्यो भने यो भनेको चाहिँ नगरा शैलीबाट निर्मित हो भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। यो चाहिँ तपाईलाई राम मन्दिर प्राण प्रतिष्ठामा सोध्न सक्ने खालका सम्भावित प्रश्न। ल, प्राण प्रतिष्ठा कहिले गरियो भनेर सोध्यो भने 2024 जनवरी 22, सर्वसाधारणका लागि खुला 2024 जनवरी 23 एक दिन पछाडि, र नगरा शैलीबाट निर्माण भएको यो जुन राम मन्दिर छ यो भनेको चाहिँ उत्तर प्रदेश, भारतको उत्तर प्रदेशको रामको जन्मभूमि अयोध्यामा निर्माण गरिएको छ है त। र यसको सही विकल्प हेर्नुहोस् त के सोधेको छ, भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कहिले भएको थियो भनेर सोधेको कारणले गर्दा 2024 जनवरी 22 is the correct answer, 2024 January 22 is the correct answer है। र 2024 जनवरी 22 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने अन्जुजी, यसै गरेर पवित्राजी, रामलालजी, सागरजी लगायत सम्पूर्ण साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले यसलाई चाहिँ करेक्सन गर्नु पर्यो है। ल, ओके। र तेस्रो नम्बर प्रश्न, आर्थिक वर्ष 2081-82 को बजेटमा उद्देश्य कतिवटा रहेका छन्? अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 6वटा, अप्सन नम्बर 4 4वटा। आर्थिक वर्ष 2081-82 को बजेटमा उद्देश्यहरूको संख्या कति छ अथवा 2081-82 ले लिएका बजेटहरूको उद्देश्य कतिवटा हो त? अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 6वटा, अप्सन नम्बर 4 4वटा गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है।
यो जुन 2081-82 को बजेट छ, यो सन्दर्भमा गत वर्ष नासोलाई एउटा क्वेसन सोधेको थियो। तपाईँले के बुझ्नु पर्यो भने अहिले जुन 81-82 को बजेट लिएका उद्देश्यहरू कतिवटा छन् भनेर तपाईँलाई सोझो प्रश्न सोधेको छ है। 5वटा, 3वटा, 6वटा, 4वटा, कहिलेकाहीँ चाहिँ कुन पर्दैन भनेर पनि सोध्न सक्छ। मैले तपाईँलाई हिजो रणनीति समावेश गरेको थिएँ होइन, रूपान्तरणकारी क्षेत्र समावेश गरेको थिएँ। तपाईँले के बुझ्नु पर्यो भने नि साथीहरू, अहिले जुन 2081-82 को बजेट लिएका रूपान्तरणकारी क्षेत्र है, रूपान्तरणकारी क्षेत्र भने पनि, रूपान्तरणकारी क्षेत्र भने पनि तपाईहरुलाई उद्देश्य सोधे पनि हैन, अनि त्यसपछि प्राथमिकमा राखेका विषय सोध्न पनि सक्छ है। प्राथमिकतामा राखेका विषय भनेको जुन प्रायोरिटीमा राखेका विषयहरू चाहिँ कतिवटा छन् भने आओ। अर्को भनेको सुधारका रणनीति पनि सोध्न सक्छ। के भनेर सोध्न सक्छ त? सुधारका रणनीति भनेर पनि सोध्न सक्छ। यो सबै तपाईहरुलाई चाहिँ संख्यामा सोध्यो भने यो सबै भनेको कतिवटा छन् त? 5वटा छन्। यो सबै 5वटा भने होइन कि रूपान्तरणकारी क्षेत्र 5वटा, उद्देश्य 5वटा, प्राथमिकता क्षेत्र 5वटा, सुधारका रणनीति 5वटा। तपाईलाई जे सोधे पनि 2081-82 को जुन बजेट छ, जुन अहिले चालु बजेट, यो 81-82 को बजेटमा अहिले तपाईलाई के सोधेको छ त? बजेटका उद्देश्यहरू कतिवटा छन् भनेर सोधेको छ। यसको सही विकल्प हुन्छ 5वटा। र मैले अघि तपाईलाई भनिसकेँ, रूपान्तरणकारी क्षेत्र सोधे पनि, उद्देश्य सोधे पनि, प्राथमिकता सोधे पनि, सुधारका क्षेत्र अथवा सुधारका रणनीति सोधे पनि यसको सबै एन्सर भनेको 5वटा हुन्छ। यो कुरा चाहिँ नोट गर्नुहोस्। र साथसाथै यसको डिटेलमा मैले तपाईलाई चाहिँ भोलि यो जुन आसमान उपाध्याय फेसबुक पेजमा म तपाईलाई डेली नै तपाईलाई पोस्ट गरिदिइरहेको छु, फिडब्याक त दिन्छु, त्यसका अतिरिक्त तपाईलाई पढ्न सजिलो होस् भनेर फेसबुकमा पनि राखिदिइरहेको हुन्छु, त्यो नोट गर्नुहोला। र आजबाट मैले तपाईलाई जुन फिडब्याकमा रहेका 20वटा प्रश्नको थप गरेर एक्स्ट्रा 10वटा प्रश्न पनि हालिदिइरहेको छु, त्यो चाहिँ पढ्नुहोला है। सबै यो आसमान उपाध्याय फेसबुक पेजमा छ, नजोडिनु भएका साथीहरू जोडिनुहोस्। र मैले आजबाट थप 10वटा प्रश्न, फिडब्याकमा त 20वटा प्रश्न भइहाल्छ, अब 30वटा प्रश्न त सकिन पनि सकिँदैन, करिब करिब 11 बजिसकेका हुन्छ 20वटै प्रश्नले। र थप 10वटा प्रश्न चाहिँ मैले फेसबुकमा हालिदिइरहेको छु, त्यो तपाईँले अध्ययन गर्नु होला है त। ल, र यसै गरेर यसको सही विकल्प भनेको 5वटा is the correct answer. र 5वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र करिब करिब 4000 प्लस साथीहरू जोडिसक्नु भएको छ। र सबैजना साथीहरू है, तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि, यति धेरै दुःख गर्दै गर्दाखेरि तपाईँहरूको हौसला के त, तपाईँहरूको ऊर्जा के त, तपाईँहरूको सेयर हो, तपाईँहरूको सहभागी हो है। यो कुरा चाहिँ भुल्न भएन साथीहरू। कति पनि कन्जुस नगरिकन, कति पनि अल्छी नगरिकन 10-15वटा 10-15वटा ग्रुपहरूमा सेयर गर्ने, यसलाई व्यापक बनाउने। सोह्र योजनाको अन्त्यसम्म नेपालको विधिको शासन है सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 सूचकाङ्क 0.80, अप्सन नम्बर 2 सूचकाङ्क 0.75, अप्सन नम्बर 3 सूचकाङ्क 0.70, अप्सन नम्बर 4 सूचकाङ्क 0.65 है। र हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ र चौथो नम्बर प्रश्न तपाईहरूको चाहिँ देखिसक्नु भएको छ। आर्थिक वर्ष 2001 सोह्र योजनाको अन्त्यसम्म नेपालको विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भनेर तपाईहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस् त, यो जुन चारवटा विकल्प तपाईलाई दिएको छ अथवा विधिको शासन सूचकाङ्क अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखिएको छ, एकदमै महत्त्वपूर्ण हो, सोध्न सक्ने खालको सम्भावित प्रश्न हो। यसको सही विकल्प भनेको के होला त? सूचकाङ्क 0.80 is the correct answer. र सूचकाङ्क 0.80 भनेका साथीहरूको चाहिँ मिलेको छ है। विशेष गरेर नेपालको विधिको शासन सूचकाङ्क 0.80। तपाईँलाई अर्को क्वेसन मैले सोधेँ, भ्रष्टाचार न्यूनीकरण चाहिँ अनुसूची भन्नु त अथवा सूचकाङ्क भ्रष्टाचार न्यूनीकरण, ल त कमेन्ट गर्नुहोस्। भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार न्यूनीकरण को को साथीहरूले अध्ययन गर्नु भएको छ ल भन्नुहोस्। तपाईँहरूलाई पनि सोध्न सक्ने खालको सम्भावित भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क भन्छ, ल भन्नुहोस् त। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? न्यूनीकरण अनुभूति सूचकाङ्क भन्छ है, अनुभूति सूचकाङ्क, ल भन्नुहोस् त। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? भेरी गुड है, कति हो त? 43 है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल सबैजना साथीहरू 43 भनेका साथीहरू मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई कपी गर्नुहोस्, यो पनि सोध्न सक्ने खालको सम्भावित प्रश्न हो है त साथीहरू। ल ठिक छ, सूचकाङ्क 0.80 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई कपी गर्नुभयो। ओके, र यसै गरेर पाँचौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र पाँचौँ नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। के भनेको छ? कोपा अमेरिका 2024 मा तेस्रो स्थानका लागि भएको खेलमा विजेता राष्ट्र कुन बन्यो भनेर सोधेको छ। Option number 1 Canada, option number 2 Colombia, option number 3 Uruguay, option number 4 America है। कोपा अमेरिका 2024 मा तेस्रो स्थानका लागि भएको खेलमा विजेता राष्ट्र कुन बन्यो? Option number 1 Canada, option number 2 Colombia, option number 3 Uruguay र यसै गरेर चाहिँ अप्सन नम्बर 4 अमेरिका गरेर चारवटा विकल्प रहेको छ है त। धेरैजना साथीहरूले चाहिँ मिस्टेक्स कमेन्ट गर्नुभयो र कतिपय साथीहरूले मिलाउनु भयो। कोपा अमेरिका 2024 मा चाहिँ चारवटा मुलुकबीच चाहिँ यो अन्तिममा जुन सेमी फाइनल भयो र त्यो चारवटा मुलुक पुग्ने मुलुक भनेको के के हो त? एउटा भनेको चाहिँ उरुग्वे हो है, उरुग्वे, अनि त्यसपछि अर्को भनेको कोलम्बिया हो है, कोलम्बिया, यसै गरेर उरुग्वे, अनि अर्को कुन हो त? अर्को भनेको चाहिँ अर्जेन्टिना है, अर्जेन्टिना र यसै गरेर चाहिँ क्यानाडा। यो चारवटा मुलुकहरू क्यानाडा, अर्जेन्टिना, कोलम्बिया र उरुग्वे, यो चारवटा चाहिँ सेमी फाइनलमा पुगेका थिए। र त्यसपछि अर्जेन्टिना र क्यानाडालाई अर्जेन्टिनाले हराउँदै अर्जेन्टिना फाइनलमा पुग्यो र साथसाथै चाहिँ कोलम्बियाले उरुग्वेलाई हराएर यो जुन फाइनल खेल भनेको एउटा चाहिँ कोलम्बिया है, कोलम्बिया भएछ कोलम्बिया, र अर्को चाहिँ अर्जेन्टिना है, अर्जेन्टिना बिच चाहिँ के भएको थियो त? यो फाइनल खेल भएको थियो है त। यो फाइनल खेल भएको थियो र यो चाहिँ सेमी फाइनलमा पुग्ने चारवटा कन्ट्रीहरू यिनै हुन्। र जस अन्तर्गत चाहिँ कोलम्बिया भनेको उपविजेता बन्यो है, कोपा अमेरिकाको उपविजेता मुलुक कुन हो भनेर सोध्यो भने कोलम्बिया, र अर्जेन्टिना भनेको चाहिँ विजेता मुलुक हो, कोपा अमेरिका 2024 को विजेता मुलुक कुन हो भनेर सोध्यो भने अर्जेन्टिना हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला, अर्जेन्टिना हो। र साथसाथै तेस्रो स्थानका लागि भएको सोधेको छ। अब तेस्रो स्थान भनेको उरुग्वे र क्यानाडा दुईवटा मुलुकहरूले तेस्रो स्थानका लागि खेलेका थिए र त्यसमध्ये तेस्रो स्थानका लागि भएको खेलमा चाहिँ तेस्रो स्थान प्राप्त गर्न सफल मुलुक भनेको चाहिँ के हो त? उरुग्वे हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। विजेता भनेको अर्जेन्टिना, उपविजेता कोलम्बिया, यसै गरेर चाहिँ तेस्रो स्थानमा भएको खेलमा उरुग्वे भनेको चाहिँ के बनेको थियो त? उरुग्वे भनेको चाहिँ तेस्रो स्थानको चाहिँ विजेता बनेको थियो अथवा क्यानाडालाई हराएर तेस्रो स्थान चाहिँ हात पार्न सफल भनेको उरुग्वे हो। र कतिपय साथीले अमेरिका भन्नुभएको छ। अमेरिका भनेको चाहिँ कोपा अमेरिका 2024 को आयोजक मुलुक ल। कोपा अमेरिका 2024 को आयोजक मुलुक कुन हो भनेर तपाईँलाई सोध्यो भने 2024 को आयोजक मुलुक, आयोजक भनेको चाहिँ अमेरिका अथवा युएसएमा चाहिँ आयोजना भएको थियो भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। आयोजक अमेरिका, विजेता अर्जेन्टिना, उपविजेता कोलम्बिया र तेस्रो स्थान उरुग्वेले हात पार्न सफल भएको थियो। तपाईँलाई तेस्रो स्थानका लागि भएको खेलमा भनेको कारणले गर्दा यसको सही विकल्प हुन्छ Uruguay is the correct answer. र उरुग्वे भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। र Uruguay is the correct answer है त साथीहरू। ल, र उरुग्वे भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ र साथसाथै चाहिँ उरुग्वे भनेर सही विकल्प दिनु भने सुदेशजी, समसामयिकजी, सन्तोषजी, राहुलजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई व्यक्त गर्न चाहन्छु। ओके साथीहरू, र आजको लागि छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ। र छैटौँ नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र छैटौँ नम्बर प्रश्न तपाईँलाई के भनेको छ भने United Nation Climate Change Conference COP 21 ले 2035 सम्ममा विकसित देशको वार्षिक कम्तीमा कति रकम जलवायु कोषमा जम्मा गर्ने वित्तीय लक्ष्य लिएको छ? एकदमै मिठो प्रश्न है। 400 अर्ब युएस डलर, 300 अर्ब युएस डलर, 200 अर्ब युएस डलर, अप्सन नम्बर 4 100 अर्ब युएस डलर है, अथवा यो बिलियन भने हो। यो United Nation Climate Change Conference यो भनेको कोप अथवा चाहिँ संयुक्त राष्ट्र सङ्घीय पक्षधरहरूको सम्मेलन भनेर भन्छ। जलवायु सम्मेलन भनेको चाहिँ कोप सम्मेलन हो है। कोपको पुरा रूप भनेकै यही हो। गत वर्ष खरिदारलाई चाहिँ झन्डै साथीले कोपको चाहिँ पुरा रूप नजानेर क्वेसन बिगार्नु भएको थियो होइन। र यो जुन चारवटा विकल्प मध्ये तपाईँहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ के गर्नु पर्यो त? कमेन्ट गर्नु पर्यो। एकदमै मिठो प्रश्न हो है यो चाहिँ, तपाईँहरूलाई सोध्न सक्ने सम्भावित प्रश्न। यस्तो प्रश्नहरू तपाईँलाई पाउने भनेको आस्पन सरको लाइभमा मात्रै हो है साथीहरू, यो कुरा चाहिँ बुझ्नु होला। एकदमै चाहिँ अध्ययन गरेर खोज गरेर यो प्रश्नहरू तयार पारिन्छ। हेर्नुहोस् त, अब यो जुन युएसए को जुन तपाईँहरूलाई सरी युएसए भन्छ, युएनओको जुन क्लाइमेट चेन्ज कन्फरेन्स भन्छ, यही कोप सम्मेलनको अथवा चाहिँ कोपको पुरा रूप भनेकै यही हो है। तपाईँलाई गत वर्ष खरिदारमा कोप नभनेर सिधै यो फर्मुला दिएको थियो, धेरैजना साथीले के हो के हो भन्नुभयो, अथवा यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घीय जलवायु पक्षधरहरूको चाहिँ पक्षीहरू जलवायु सम्मेलन अथवा संयुक्त राष्ट्रसङ्घीय पक्षहरूको जलवायु सम्मेलन भनेर चाहिँ हामी कोप सम्मेलनलाई भन्छौँ। र कोप 21 ले जुन हालसालै अजरबैजानको बाँकोमा भएको कोप 29 ले चाहिँ 2035 सम्ममा विकसित देशहरूको वार्षिक कम्तीमा कति रकम जलवायु कोषमा जम्मा गर्ने वित्तीय लक्ष्य लिएको छ भनेको चाहिँ एकदमै मिठो प्रश्न थियो। तपाईँलाई के बुझ्नु पर्यो भने पेरिस सम्झौताले चाहिँ जुन 2015 मा भएको पेरिस सम्झौता छ, यो पेरिस सम्झौताले चाहिँ के लक्ष्य लिएको थियो भने 2022 सम्म, ध्यान दिनुहोस् है साथीहरू, सन् 2022 सम्ममा चाहिँ के गर्ने भने सन् 2022 मा चाहिँ 100 बिलियन है, 100 बिलियन युएस डलर अथवा यो भन्न खोजेको चाहिँ 100 अर्ब अमेरिकी डलर भने हो। 2022 सम्म चाहिँ जलवायु कोषमा विकसित मुलुकहरूले 100 बिलियन युएस डलर जम्मा गर्ने के का लागि, जलवायु संरक्षणका लागि होइन चाहिँ लक्ष्य लिएको थियो पेरिस सम्झौताले। र यो 2022 कटिसकेपछि गत वर्ष 2023 मा भएको कोप 28 जुन चाहिँ युएईमा भएको थियो कोप 28, र त्यसले चाहिँ यसलाई नै कन्टिन्यू दिएको थियो अथवा यसलाई नै के गरेको थियो त निरन्तरता दिएको थियो गत वर्षको कोपले, किनकि यो चाहिँ मिति सकिसकेको थियो। र यो वर्ष जुन 2024 मा भएको कोप 29 छ है, ध्यान दिनुहोस् है राम्रोसँग, कोप 29 छ, यसले चाहिँ यो 100 अर्ब बिलियन चाहिँ युएस डलर जुन छ अथवा चाहिँ 100 अर्ब अमेरिकी डलर छ, यसको दायरा विस्तार गरेर अहिले चाहिँ 300 बिलियन युएस डलर पुर्याएको छ है। युएस डलर कहिलेसम्म, 2035 सम्मका लागि, 2035 सम्मका लागि वार्षिक रूपमा है। तपाईँलाई मिति पनि सोध्न सक्छ कहिलेसम्म, 2035 सम्मका लागि। यसै गरेर चाहिँ कति यो जुन 100 बिलियन युएस डलर थियो यसको चाहिँ दायरा विस्तार गरेर 300 बिलियन युएस डलर अथवा चाहिँ 300 अर्ब अमेरिकी डलर यो पुर्याएको छ। यो तपाईँलाई सोध्न सक्ने एकदमै समसामयिक प्रश्न, एकदमै सम्भावित प्रश्न हो है। र यसको सही विकल्प भनेको 300 अर्ब अमेरिकी dollar is the correct answer. Paris सम्झौताको जुन लक्ष्य थियो यसलाई चाहिँ के गर्यो, त्यसलाई चाहिँ कन्टिन्युटी गर्दै अथवा यसको दायरा विस्तार गरेको छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र 300 अर्ब अमेरिकी डलर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके, र यसै गरेर 300 अर्ब युएस डलर अथवा 300 बिलियन युएस डलर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र आजको लागि सातौं नम्बर प्रश्न, महालेखा परीक्षकको कार्यालय 61औं प्रतिवेदन अनुसार लेखा परीक्षण अङ्कको तुलनामा प्रदेशगत बेरुजु प्रतिशत सबैभन्दा बढी भएको प्रदेश कुन हो? Option number 1 Bagmati Pradesh, option number 2 Madhesh Pradesh, option number 3 Koshi Pradesh, option number 4 Karnali Pradesh. महालेखा परीक्षक कार्यालय 61औं प्रतिवेदन अनुसार लेखा परीक्षण अङ्कको तुलनामा प्रदेशगत बेरुजु प्रतिशत सबैभन्दा बढी भएको प्रदेश कुन हो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। यो पनि तपाईहरुलाई एकदमै मिलाउनै पर्ने प्रश्न, मिठो प्रश्न हो है। ओके, र हामी आजको लागि सातौं नम्बर प्रश्नमा छौँ र सातौं नम्बर प्रश्न तपाईँ लेखा परीक्षक कार्यालयले जुन 61औं प्रतिवेदन सार्वजनिक गरिसकेको छ, त्यो 61औं प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरुजु प्रतिशत भएको चाहिँ प्रदेश कुन हो भनेर सोधेको हो। यो सन्दर्भमा तपाईँहरूले चाहिँ के कुरा ध्यान दिनु पर्यो भने तपाईँलाई सोध्न सक्ने जुन 61औं प्रतिवेदन छ महालेखा परीक्षकको कार्यालयको 61औं प्रतिवेदनको जुन बेरुजु प्रतिशत छ, यो बेरुजु प्रतिशत चाहिँ तपाईँहरूलाई एउटा सबैभन्दा बढी भन्न सक्छ, सबैभन्दा बढी बेरुजु भएको भन्न सक्छ, अर्को तपाईँलाई सबैभन्दा कम बेरुजु भएको भन्न सक्छ है, सबैभन्दा कम बेरुजु भएको भन्दा दुईटा चाहिँ सोध्न सक्छ। र सबैभन्दा बढी बेरुजु भएको चाहिँ प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ मधेस प्रदेश भन्नु होला है, मधेस प्रदेश भन्नु होला। मधेस प्रदेशको बेरुजुको अवस्था भनेको 3.87% छ। र सबैभन्दा कम भनेर सोध्यो भने 7वटा प्रदेशमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बेरुजु कम छ है, सुदूरपश्चिम प्रदेशमा 0.95% के छ बेरुजुको अवस्था भनेको मात्र 0.95% छ भने 3.87% मधेस प्रदेशको छ। तपाईँलाई सबैभन्दा बढी भएको चाहिँ प्रदेश कुन हो बेरुजु प्रतिशत भनेको कारणले गर्दा यसको सही विकल्प हुन्छ मधेस प्रदेश is the correct answer है त साथीहरू। र मधेस प्रदेश भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त साथीहरू। ल, प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। त्यो कारणले गर्दा आफ्नो वालमा चाहिँ सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है।
ल ओके, र सातौं नम्बर प्रश्नको सही विकल्प मधेस र मधेस भनेर सही विकल्प दिनुहुने सागरजी लगायत अन्य सहभागी साथीहरूलाई चाहिँ मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है। ल आठौं नम्बर प्रश्न, सबैभन्दा अन्तिममा नामाकरण भएको कोशी प्रदेशले कहिले चाहिँ प्रदेशको नामाकरण गरेको थियो? अप्सन नम्बर 1 2079 फागुन 19, अप्सन नम्बर 2 2079 फागुन 17, अप्सन नम्बर 3 2079 फागुन 15, अप्सन नम्बर 4 2079 फागुन 13। जुन यो नामाकरण प्रदेशको नामाकरण सन्दर्भमा तपाईहरुलाई चाहिँ क्वेसन सोधेको छ र यो प्रदेशको नामाकरण सन्दर्भमा तपाईहरुले सबैभन्दा अन्तिममा नामाकरण गरेको र स्थायी राजधानी तोकेको र सबैभन्दा सुरुमा नामाकरण गरेको र स्थायी राजधानी तोकेको फ्रिक्वेन्सी तपाईहरुलाई बारम्बार बारम्बार सोधिरहेको छ, फ्रिक्वेन्सी सोधिरहेछ, यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। र कमेन्ट गर्नुहोस् त, सबैभन्दा अन्तिममा नामाकरण भएको प्रदेश कोशी प्रदेशले कहिले प्रदेश नामाकरण गर्यो भनेर सोधेको छ। अब यो जुन नामाकरण र स्थायी राजधानीको सन्दर्भ छ नि साथीहरू, तपाईले के बुझ्नु होला भने दुईटा कुरा ल, प्रदेशहरूको नामाकरण, अर्को भनेको स्थायी राजधानी है। मैले बारम्बार तपाईलाई भन्छु स्थायी राजधानी सोधेको छ या त नामाकरण सोधेको छ, यो पहिला राम्रोसँग प्रश्न पढ्नु होला है। र यो सातवटा प्रदेशमा सबैभन्दा पहिले है, सबैभन्दा पहिले अथवा सबैभन्दा सुरुमा सबैभन्दा पहिला चाहिँ नामाकरण गर्ने प्रदेश कुन हो भनेर सोध्यो भने कर्णाली प्रदेश है। सातवटा प्रदेशमा प्रदेश नम्बर 6 कर्णाली प्रदेशले चाहिँ आफ्नो प्रदेशको नाम प्रदेश नम्बर 6 को ठाउँमा कर्णाली प्रदेश राखेको थियो र स्थायी राजधानी तोक्ने प्रदेश पनि कर्णाली प्रदेशले चाहिँ सुर्खेतको वीरेन्द्रनगरलाई है, वीरेन्द्रनगर सुर्खेतलाई चाहिँ स्थायी राजधानीका रूपमा कर्णाली प्रदेशले तोकेको थियो। यो दुईटै मिति भनेको 2074 साल, यसै गरेर चाहिँ 11-12 हुन्छ फागुन 12 गते है। यो दुईटै मिति भनेको कर्णाली प्रदेशको नामाकरण भएको मिति पनि 74 फागुन 12 हो र सुर्खेत वीरेन्द्रनगर सुर्खेतलाई चाहिँ कर्णाली प्रदेशले स्थायी राजधानीका रूपमा तोकेको थियो, त्यो पनि 2074 साल फागुन 12 गते हो। र यसै गरेर यो चाहिँ नामाकरण र स्थायी राजधानी सबैभन्दा पहिलाको सन्दर्भमा भयो। अब सबैभन्दा अन्तिमको सन्दर्भमा चाहिँ है, तपाईलाई अन्तिम सोध्यो भने अन्तिममा चाहिँ नामाकरण गरेको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ कोशी प्रदेश भन्ने है, के हो त कोशी प्रदेश। र यसै गरेर चाहिँ कोशी प्रदेशले 79 फागुन 17 गते चाहिँ नामाकरण गरेको, कहिले गरेको हो त 2079 फागुन 17 गते चाहिँ नामाकरण गरेको, फागुन 17 गते। र यसै गरेर चाहिँ अन्तिममा नामाकरण नभनेर तपाईलाई स्थायी राजधानी तोक्ने अन्तिम प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ यसको एन्सर फेरि मधेस प्रदेश हुन्छ है साथीहरू। मधेस प्रदेशले आफ्नो स्थायी राजधानीका रूपमा जनकपुर है, जनकपुर भनेको मधेस प्रदेशको राजधानी हो है, र जनकपुरलाई चाहिँ सबैभन्दा अन्तिममा सातवटा प्रदेशमा सबैभन्दा अन्तिममा स्थायी राजधानी तोक्ने प्रदेश भनेको मधेस प्रदेश हो, 78 माघ 3 हैन, 2078 साल। यसै गरेर माघ 3 गते चाहिँ मधेस प्रदेशले आफ्नो स्थायी राजधानीका रूपमा है 2078 साल माघ 3 गते स्थायी राजधानीका रूपमा जनकपुरलाई चाहिँ के गरेको थियो, मधेस प्रदेशले चाहिँ तोकेको थियो भने सबैभन्दा अन्तिममा नामाकरण गर्ने कोशी प्रदेशले चाहिँ 2079 फागुन 17 गते र 2079 फागुन 17 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरू यसलाई करेक्सन गर्नु पर्यो है। र 2079 फागुन 17 is the correct answer, 2079 फागुन 17 भनेर सही विकल्प दिनुभएको सुभिक्षाजी, भीमजी, यसै गरेर सुमनजी, गङ्गाजी, अञ्जनाजी, राहुलजी लगायत 351 धेरै साथीहरूले सही विकल्प दिनुभएको छ, यहाँहरूलाई बधाई छ। ओके, र आजको लागि 9 नम्बर प्रश्न तपाईले स्क्रिन मार्फत देखिसक्नुभयो। राष्ट्रिय जनगणना 2078 अनुसार भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन नम्बर 1 6.38%, अप्सन नम्बर 2 6.28%, अप्सन नम्बर 3 6.18%, अप्सन नम्बर 4 6.08%। राष्ट्रिय जनगणना 2078 अनुसार भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर तपाईहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है त साथीहरू। ल, 4000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ मैले एकमुष्टमा स्वागत गरेँ है। सबैजना साथीहरूले यदि सेसन मन परिरहेको छ भने कति पनि अल्छी नगरिकन, कति पनि कन्जुस नगरिकन आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोला है र आफ्नो वालमा पनि सेयर गरेर तपाईँले सुरक्षित साथ राख्नुहोस्। र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? 9 नम्बर प्रश्नमा छौँ। तपाईँले तिनवटा कुरा याद गर्नुपर्छ यसमा है त।
40.31%, अनि त्यसपछि 53.61%, अर्को भनेको 6.08%। अब सरले के लेखाउनु भयो होला तपाईँहरूलाई, यो 40.31% भनेको चाहिँ पहाडी क्षेत्रको जनसङ्ख्या 2078 सालको जनगणना अनुसार पहाडी क्षेत्रको जनसङ्ख्या कति छ भनेर तपाईँलाई सोध्यो भने पहाडी क्षेत्रको जनसङ्ख्या भनेको चाहिँ कति छ त 40.31% छ। 53.61 भनेको यो तराई क्षेत्रको जनसङ्ख्या सबैभन्दा धेरै भौगोलिक आधारमा सबैभन्दा धेरै जनसङ्ख्या तराई क्षेत्रको छ र तराई क्षेत्रको जनसङ्ख्या कति छ भनेर तपाईँलाई सोध्यो भने तराई क्षेत्रको जनसङ्ख्या भनेको चाहिँ कति छ त 53.61% छ। र यो 6.08 भनेको यो हिमाली क्षेत्रको जनसङ्ख्या, ल हिमाली क्षेत्रको जनसङ्ख्या कति छ भनेर तपाईँलाई सोध्यो भने सबैभन्दा थोरै हिमाली क्षेत्रको जनसङ्ख्या छ भौगोलिक आधारमा अथवा धरातलीय स्वरूपका आधारमा जुन विभाजन गरिएको छ हिमाल पहाड तराई भनेर, त्योमा सबैभन्दा थोरै भनेको हिमाली क्षेत्रको जनसङ्ख्या 6.08% छ। र तपाईँलाई के भन्यो, 2078 सालको जनगणना अनुसार हिमाली क्षेत्रको जनसङ्ख्या कति छ भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको 6.08% is the correct answer है त। अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। र साथीहरू हामी आजको लागि 9 नम्बर प्रश्नमा छौँ, अझै हामीसँग 11वटा प्रश्नहरू बाँकी नै छन् है। र साथसाथै त्योभन्दा अगाडि मैले थोरै तपाईँहरू धेरैजना साथीहरू चाहिँ क्लासको बारेमा पनि जुन इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ साथीहरूका लागि मैले क्लासको बारेमा जानकारी गराउँछु र अन्य साथीहरूले चाहिँ यो समयमा 1 मिनटको टाइम मैले लिएँ तपाईँहरूका लागि यो जुन क्लासको बारेमा जानकारी लिनका लागि। त्यो समयमा यो चाहिँ विभिन्न ग्रुपहरू मार्फत सेयर नगर्नुभएका साथीहरूले चाहिँ आफू आबद्ध जति सकिन्छ धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् है त। र थोरै जानकारी यसको डिटेलमा म अन्तिममा जानकारी दिनेछु। र विशेष गरेर पढाइ सेवामा शिक्षक सेवा आयोग, शाखा अधिकृत, नासो खरिदार र यसै गरेर विभिन्न प्रदेशको सहायक चौथो पाँचौँ प्राविधिक अप्राविधिक दुवैतर्फका फर्स्ट पेपरहरू जीके आइक्यू पब्लिक म्यानेजमेन्ट प्राविधिकतर्फ र अप्राविधिकतर्फ जीके आइक्यूका क्लासहरू र साथसाथै चाहिँ शिक्षक सेवा आयोगतर्फ प्राविनी बाबे मावे तिनवटै तहका कक्षाहरू र नासो खरिदारका चाहिँ तिनवटै पत्रका कक्षाहरू र साथसाथै चाहिँ सेक्सन अफिसरको प्रशासन समूहको चारवटै पत्रहरू धमाधम पढाइ सेवामा सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू लाइभ क्लास लिन चाहनुहुन्छ, जुम क्लास लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। शिक्षक सेवा आयोगको चाहिँ 3000 फी स्ट्रक्चर कायममा 50% डिस्काउन्ट गरेर मात्र 1500मा इक्जामसम्ममै पढ्न पाउने गरी एडमिसन भइरहेको छ। त्यसमा तपाईँलाई video recorded class, PDF note available हुन्छ। र नासो खरिदारको तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूको 4000 फी स्ट्रक्चरमा जीके आइक्यूको फी स्ट्रक्चर भनेको 3000 कायम गरिएको छ है। अथवा प्राविधिक तर्फको साथीहरू हुनुहुन्छ भने जीके आइक्यू पब्लिक म्यानेजमेन्टको फी 3000 छ र तिनवटै पेपर पढ्न चाहनुहुन्छ भने 6000 फी स्ट्रक्चर कायम गरिएको छ। र यदि तपाईँहरू शाखा अधिकृतको तयारी गरिरहनु भएको छ भने शाखा अधिकृतको चारवटै पत्रको फी स्ट्रक्चर भनेको जम्मा 8000 कायम गरिएको छ। यदि तपाईँहरू शाखा अधिकृत, नासु खरिदार, विभिन्न प्रदेशको सहायक चौथो पाँचौँ प्राविधिक अप्राविधिक शिक्षक सेवाको तिनवटै तहको यदि तपाईँहरू प्रत्यक्ष लाइभ क्लास लिन चाहनुहुन्छ भने नम्बरहरूमा सम्पर्क गर्नुहोला है त। ल है, यो कुरामा साथीहरूलाई चाहिँ जानकारी दिएँ र यति भन्दै दिएका नम्बरहरू तपाईँलाई त्यहाँ तल नम्बरहरू दिएको छ अथवा तपाईँलाई चाहिँ क्याप्सन मार्फत पनि दिएकै छ होला, त्यसमा तपाईँहरूले चाहिँ कल गर्दा हुन्छ है। ल ओके, र यसै गरेर हामी अगाडि बढौँ र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प 6.08% is the correct answer है। र दशौं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र दशौं नम्बर प्रश्न तपाईँलाई के भनेको छ भने राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेसमा साक्षरता दर कति रहेको छ? अप्सन नम्बर 1 83.6%, अप्सन नम्बर 2 82.1%, अप्सन नम्बर 3 79.45%, अप्सन नम्बर 4 63.5%। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेसमा साक्षरता दर कति रहेको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है त।
यो जुन तपाईलाई जनगणना सन्दर्भमा जुन अवस्था सोध्छ, मैले केही डेटाहरू तपाईलाई लेखाइदिएँ, यो कुराहरू टिपोट गर्नुहोस् ल। एउटा भनेको 82.1%, अर्को भनेको 63.5%, अर्को भनेको चाहिँ 69.4%, अर्को भनेको 83.6% र अर्को भनेको चाहिँ 76.2%। अब यो जुन साक्षरतासँग सम्बन्धित के का डेटा हुन् तपाईलाई लाग्ला हैन, र साथीहरूले चाहिँ के बुझ्नु पर्यो भने यो जुन डेटाहरू छन् यो भनेको चाहिँ 82.1 भनेको चाहिँ यो बागमती प्रदेशको साक्षरताको अवस्था। किन बागमती प्रदेशको पढ्ने भने सातवटा प्रदेशमा सबैभन्दा धेरै साक्षरता भएको प्रदेश भनेको बागमती प्रदेश हो। बागमती प्रदेशमा 82.1% साक्षरताको अवस्था यो छ। 63.5 भनेको यो मधेस प्रदेशको साक्षरताको अवस्था है, मधेस प्रदेशको साक्षरताको अवस्था यो छ। र सातवटा प्रदेशमा सबैभन्दा थोरै साक्षरता चाहिँ प्रतिशत रहेको प्रदेश भनेको मधेस प्रदेश हो। र 69.4% यो भनेको महिलाको है, महिलाको साक्षरताको अवस्था यो छ अहिले नेपालको है, महिलाहरूको चाहिँ 69.4%। र यसपछि तपाईहरुलाई अर्को 83.6 भनेको छ, यो भनेको चाहिँ पुरुषको है, पुरुषको चाहिँ साक्षरताको अवस्था यो छ। र 76.2% भनेको छ, यो भनेको चाहिँ नेपालको है, नेपालको तपाईहरुलाई चाहिँ अहिले 2078 सालको जनगणना अनुसार नेपालको साक्षरताको दर कति छ भनेर तपाईहरुलाई सोध्यो भने नेपालको साक्षरताको दर भनेको चाहिँ 76.2% अथवा 76.2% रहेको छ। यो कुरा चाहिँ तपाईहरुले चाहिँ बुझिराख्नु पर्यो। 2078 सालको चाहिँ तथ्याङ्क अनुसारको जुन साक्षरताको अवस्था चाहिँ अहिले यो छ नेपालको है। र यसै गरेर तपाईलाई के भनेको छ, मधेसको साक्षरता दर कति छ भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ 63.5% is the correct answer है। र 63.5% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ओके, र यसै गरेर 11 नम्बर प्रश्नतिर लागौँ। र 11 नम्बर प्रश्न तपाईले स्क्रिन मार्फत देखिसक्नुभयो र प्रश्नले के भनेको छ भने पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन कहिले भएको थियो? अप्सन नम्बर 1 2080 भदौ 26, अप्सन नम्बर 2 2080 वैशाख 27, अप्सन नम्बर 3 2080 कार्तिक 18, अप्सन नम्बर 4 2080 असोज 29 है। पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन कहिले भएको थियो भनेर चारवटा विकल्प दिएको छ है। पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन कहिले भएको थियो भनेर चारवटा विकल्प दिएको छ है। 80 भदौ 26, यसै गरेर चाहिँ वैशाख 27, कार्तिक 18 र असोज 29 दिएको छ। र यो चारवटा विकल्पमा साथीले के बुझ्नु पर्यो भने सबैको यो निधन भएकै डेट दिएको हो तपाईहरुलाई हैन। वैशाख 27 भनेको यो मुकेश कायस्थको है, मुकेश कायस्थको चाहिँ निधन, मुकेश कायस्थको निधन कहिले भयो हैन निधन भनेर चाहिँ तपाईलाई सोध्यो भने 2080 वैशाख 27, 2080 कार्तिक 18 गते यो चाहिँ पुतली बाजे भनेर चिनिने कोलिन स्मिथ है, कोलिन स्मिथ पुतली बाजे भनेर चिनिन्छौँ हैन, कोलिन स्मिथ चिन्छौँ। कोलिन स्मिथको निधन भनेको कार्तिक 18 गते कोलिन स्मिथको निधन भएको थियो, यो कुरा बुझ्नु पर्यो। अथवा यसलाई चाहिँ पुतली बाजे नामले चिनिन्छ। र त्यसपछि भदौ 26 गते भनेको चाहिँ पूर्व सभामुख सुभाष नेम्बाङ, सुभाष नेम्बाङको निधन कहिले भयो भनेर तपाईलाई सोध्यो भने सुभाष नेम्बाङको निधन भनेको 2080 भदौ 26 गते भएको थियो है, सुभाष नेम्बाङको निधन। र 2080 असोज 29 गते भनेको चाहिँ चित्तरञ्जन नेपालीको निधन। को हुन् त चित्तरञ्जन नेपाली भने चित्तरञ्जन नेपाली भनेको चाहिँ मदन पुरस्कार पाउने है, सुरुमा मदन पुरस्कार 4 जनाले जितेका थिए हैन, र 4 जना मध्ये एकजना व्यक्ति चित्तरञ्जन नेपाली हुन्। र 2080 असोज 29 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल, र 11 नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरू मन्जुजी, रामलालजी, गङ्गाजी, राहुलजी, तुलसाजी, यसै गरेर सञ्जोगजी लगायत सबैजना साथीहरूलाई चाहिँ मैले एकमुष्ट चाहिँ बधाई व्यक्त गर्न चाहेँ है त। ओके, र 12 नम्बर प्रश्न तिर लागौँ र आजको लागि 12 नम्बर प्रश्न, युएनओ संयुक्त राष्ट्रसङ्घको वर्तमान उपमहासचिव को हुन्? Option number 1 Ban Ki Moon, option number 4 Tijjani Muhammad Bande, option number 3 Antonio Guterres, option number 4 Amina J Mohammed है। तपाईहरुलाई चाहिँ 12 नम्बर प्रश्न के भनेको छ भने युएनओ संयुक्त राष्ट्रसङ्घको वर्तमान उपमहासचिव को हुन्? बान की मुन, यसै गरेर तिजानी मुहम्मद बन्दे, यसै गरेर Antonio Guterres, option number 4 Amina J Mohammed गरेर चारवटा विकल्प रहेको छ है त। धेरैले एन्टोनियो गुटेरेस भन्नुभयो, यति सजिलो प्रश्न हो होइन। र तपाईँलाई प्रश्न के सोधेको छ धेरैजना साथीहरूले राम्रोसँग पढ्नु भएन। हेर्नुहोस् है, युएनओ को सन्दर्भमा चाहिँ तपाईँलाई वर्तमान महासचिव सोधेको छ या त उपमहासचिव सोधेको छ। अब यो महासचिव सबैजना थाहा, साथीहरूलाई थाहा छ है। वर्तमान महासचिव भनेको एन्टोनियो गुटेरेस हुन्। एन्टोनियो गुटेरेस भनेको चाहिँ वर्तमान महासचिव एन्टोनियो गुटेरेस है, एन्टोनियो गुटेरेस हुन्, एन्टोनियो गुटेरेस। र यसै गरेर तपाईँलाई चाहिँ वर्तमान महासचिव नसोधेर वर्तमान उपमहासचिव पनि सोध्न सक्छ। उपमहासचिव चाहिँ को हुन् भनेर तपाईँलाई सोध्यो भने वर्तमान उपमहासचिव भनेको चाहिँ अमिना जे मोहम्मद है, अमिना जे मोहम्मद, अमिना जे मोहम्मद भनेको चाहिँ, अमिना जे मोहम्मद भनेको चाहिँ वर्तमान उपमहासचिव हुन्। र यसै गरेर चाहिँ एन्टोनियो गुटेरेस भनेको चाहिँ पोर्चुगलका हुन् है, पोर्चुगलका नागरिक हुन्। वर्तमान महासचिव कहाँका नागरिक हुन् भनेर सोध्यो भने पोर्चुगलका। र अमिना जे मोहम्मद भनेको यो चाहिँ नाइजेरियाका नागरिक हुन् है, नाइजेरियाकी चाहिँ अमिना जे मोहम्मद अहिलेको उपमहासचिव छन्। र यो दुइटैको कार्यकाल, महासचिव र उपमहासचिव अथवा सहमहासचिव भन्न सक्छ, यो दुवैको कार्यकाल भनेको 2017 जनवरी 1 देखि यिनीहरूको कार्यकाल सुरु भएको छ है। जनवरी 1 देखि यो चाहिँ यिनीहरूको के भएको छ त, कार्यकाल सुरु भएको छ भने तपाईँलाई हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको वर्तमान उपमहासचिव सोधेको छ। अब धेरैजना साथीहरूले एन्टोनियो गुटेरेस भन्नुभयो, एन्टोनियो गुटेरेस भनेको महासचिव हो, तपाईँलाई उपमहासचिव सोध्यो, उपमहासचिव भनेको अमिना जे मोहम्मद, जुन चाहिँ कहाँ के हुन् त, नाइजेरियाको नागरिक है। Amina J Mohammed is the correct answer है त। र अमिना जे मोहम्मद भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र अमिना जे मोहम्मद भनेर सही विकल्प दिनुभएको 151 प्लस साथीहरूलाई चाहिँ बधाई छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल बाली उत्पादनमा खाद्यान्न बालीको अंश चाहिँ कति रहेको छ? अप्सन नम्बर 1 45.61%, 44.61%, 43.61%, 42.61%। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल बाली उत्पादनमा खाद्यान्न बालीको अंश कति रहेको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नु पर्यो है त। कुल बाली अन्तर्गत खाद्यान्न बाली कति प्रतिशत रहेको छ त? कुल बालीको हिस्सा खाद्यान्न बालीले कति ओगटेको छ? कृषि क्षेत्रबाट क्वेसन सोधेको हो है। कृषिका साथीहरू को को हुनुहुन्छ? एग्रिकल्चर साथीहरू ल भन्नुहोस् त, यहाँ एग्रिकल्चरको साथीले मिलाउनै पर्छ है। मैले तपाईँलाई जो कृषिसँग सम्बन्धित जुन बालीहरूको छ यो तपाईँलाई थोरै नोट गर्नु होला। 44.61, एउटा चाहिँ 44.61% यो भनेको चाहिँ खाद्यान्न बालीको अन्तर्गत भनेको छ 44.61। त्यसपछि चाहिँ अर्को तपाईँलाई 17.24% भनेको छ होइन, 17.24। अर्को तपाईँलाई 15.42 भनेको छ, 15.42 भनेको छ होइन, यो 15.42 भनेको छ नगदे बालीको। अर्को औद्योगिक बालीको 12.29% भनेको छ। र यसै गरेर अर्को तपाईँलाई चाहिँ के भनेको छ त, फलफुल बालीको भनेको 6.03 भनेर तपाईँलाई भनेको छ। यो जुन बालीहरू छ यो अन्तर्गत चाहिँ 44.61 भनेको खाद्यान्न बाली है, खाद्यान्न बाली भनेको चाहिँ गहुँ, मकै, कोदो भनेको खाद्यान्न बाली अन्तर्गत परे होइन, धान खाद्यान्न बाली। यसै गरेर 17.24 यो भनेको चाहिँ के हो त, यो भनेको तरकारी, तरकारीले ओगटेको क्षेत्र जुन कृषि क्षेत्र अन्तर्गत चाहिँ उत्पादन हुने बालीमा तरकारीले ओगटेको हिस्सा भनेको चाहिँ कति छ त, 17.24% छ। 15.42 भन्छ, 15.42 भनेको नगदे बाली है, नगद दिने बाली, नगदे बालीले ओगटेको हिस्सा, नगदे बालीले ओगटेको हिस्सा भनेको कति छ त, 15.42 छ। 12.29% यो भनेको औद्योगिक बालीले है, कपास, जुट, उखु औद्योगिक बाली हुन्। औद्योगिक बालीले ओगटेको हिस्सा, औद्योगिक बालीले ओगटेको हिस्सा भनेको 12.29 छ, 6.03% भनेको छ। यो भनेको फलफुल है, फलफुलले चाहिँ खेतीमा फलफुलले ओगटेको हिस्सा भनेको 6.03%। यो चाहिँ तपाईँहरूको आर्थिक सर्वेक्षण 2080-81 को लेटेस्ट डेटा अनुसारको चाहिँ यो छ, तपाईँहरूले बुझ्नु पर्यो। र खाद्यान्न बाली भनेको 44.61% is the correct answer है त। 80-81 को आर्थिक सर्वेक्षण अनुसार कुल बाली उत्पादनमा खाद्यान्न बालीको हिस्सा भनेको 44.61% चाहिँ हिस्सा ओगटेको छ र 44.61% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ओके, 14 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14 नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। 2081 सालमा हालसालै मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ भूकम्प सुरक्षा दिवस हो? अप्सन नम्बर 1 27औँ, अप्सन नम्बर 2 26औँ, अप्सन नम्बर 3 25औँ, अप्सन नम्बर 4 24औँ है। हालसालै मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ भूकम्प सुरक्षा दिवस हो भनेको छ। यो जुन भूकम्प सुरक्षा दिवस भनेको छ तपाईँलाई हेर्नुहोस् त, यो पढ्नुहोस् त। यो भूकम्प सुरक्षा दिवसको सन्दर्भमा, भूकम्प सुरक्षा दिवसको सन्दर्भमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने भूकम्प सुरक्षा दिवस भनेको हरेक वर्ष माघ 2 मा हामी भूकम्प सुरक्षा दिवस मनाउँछौँ। यो 1990 सालको भूकम्पको सम्झनामा, ल 1990 सालमा जुन शक्तिशाली भूकम्पको चाहिँ शक्तिशाली भूकम्प गयो त्यो सम्झनामा 1990 माघ 2 मा गएको शक्तिशाली भूकम्पको सम्झनामा हामी माघ 2 लाई चाहिँ भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँछौँ। र यो मनाउन कहिलेदेखि सुरु भनेर तपाईँलाई सोध्यो भने भूकम्प सुरक्षा दिवस मनाउन कहिलेदेखि सुरु गरियो भनेर तपाईँलाई सोध्न सक्छ। 2055 सालदेखि सुरु गरिएको हो है, विक्रम सम्वत 2055 सालदेखि सुरु गरियो। र 2081 को कतिौँ भन्न सक्छ, 2081 को कतिौँ भनेर सोध्यो भने, 2081 को कतिौँ भनेर सोध्यो भने कतिौँ हो त, 27औँ हो भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर नारा सोध्न सक्छ है, नारा भनेको चाहिँ भूकम्पले सिकाएको पाठ है, भूकम्पले सिकाएको पाठ, भूकम्पले सिकाएको पाठ, भूकम्पले सिकाएको पाठ, भूकम्पले सिकाएको पाठ, बलियो संरचना, बलियो संरचना, बलियो संरचना, संरचना र सुदृढ पूर्व तयारीको साथ, पूर्व तयारीको साथ है। यो भनेको चाहिँ यो वर्षको भूकम्प सुरक्षा दिवसको नारा भनेको भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ भनेर चाहिँ यो मूल नाराका साथ 27औं भूकम्प सुरक्षा दिवस 2081 माघ 2 मा सम्पन्न भएको छ। र तपाईँलाई कतिौँ हो भनेर सोधेको कारणले गर्दा 27औं is the correct answer है। र हालसालै मनाइएको भूकम्प सुरक्षा दिवस जुन चाहिँ 2055 सालबाट मनाउन सुरु गरिएको थियो र यो वर्षको भूकम्प सुरक्षा दिवस भनेको चाहिँ 27औं भूकम्प सुरक्षा दिवस हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल ओके, र 14 नम्बर प्रश्न 27औं भनेर सुदेशजी, तुलसाजी, सुमनजी, विशालजी, राहुलजी, उदिपजी लगायत साथीले सही विकल्प दिनुभएको छ, यहाँहरूलाई बधाई छ है त। ल, र 15 नम्बर प्रश्न, 16औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म रोजगारीको औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 70%, अप्सन नम्बर 2 60%, अप्सन number 3 50%, option number 4 40%। 16औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म रोजगारीको औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य रहेको छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ है। 70%, 60%, 50% र 40% गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोस्।
र यो औपचारिक क्षेत्रको हिस्सा भनेको अप्सन नम्बर 1 70% is the correct answer है। र 70% भनेर सही विकल्प दिनुभएका साथीहरू विपिनजी, यसै गरेर अभिषेकजी, इन्द्रजी, अर्जुनजी, राज कमलजी लगायत 194 प्लस साथीले सही विकल्प दिनुभएको छ। र 15 नम्बर प्रश्नको सही विकल्प option number 1 is the correct answer. Congratulation to all है। ल ओके, 16 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नुभयो र आजको लागि 16 नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेको छ भने नेपालले नयाँ राष्ट्रिय सभा अध्यक्ष कहिले पायो? अप्सन नम्बर 1 2080 फागुन 29, अप्सन नम्बर 2 2080 फागुन 28, अप्सन नम्बर 3 2080 फागुन 27, अप्सन नम्बर 4 2080 फागुन 26। नेपालले नयाँ राष्ट्रिय सभा अध्यक्ष कहिले पायो भनेर चारवटा विकल्प दिएको छ र विकल्पमा तपाईँहरूलाई चाहिँ 2080 फागुन 29, 2080 फागुन 28, 2080 फागुन 27 र 2080 फागुन 26 गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त, नेपालले नयाँ राष्ट्रिय सभा अध्यक्ष कहिले पायो भनेर चारवटा विकल्प दिएको छ है। तपाईँलाई प्रश्न के सोधेको छ राम्रोसँग हेर्नुहोस् त अनि मिलाइहाल्नुहुन्छ, केही पनि छैन। नेपालको नयाँ राष्ट्रिय सभा अध्यक्ष कहिले पायो भनेको छ। सबैभन्दा सुरुमा नयाँ राष्ट्रिय सभा अध्यक्ष को हुन् भन्ने बुझ्नु पर्यो। नारायण प्रसाद दाहाल है। नारायण प्रसाद दाहाल भनेको यो चाहिँ को हुन् त? नयाँ राष्ट्रिय सभा अध्यक्ष भनेको नारायण प्रसाद दाहाल हुन्। र नारायण प्रसाद दाहाल चाहिँ कहिले निर्वाचित भएका हुन्? क्वेसनले यही सोधेको, अरू केही पनि होइन है। र अब तपाईँहरूलाई चाहिँ मिति सोध्न सक्छ, यो भनेको 2080 फागुन 29 है, 2080 यसै गरेर फागुन 29 is the correct answer. अहिलेका चाहिँ को हुन् मान्छे व्यक्ति सोध्यो भने नयाँ राष्ट्रिय सभाका अध्यक्ष अथवा हाल राष्ट्रिय सभाको अध्यक्ष को छन् भनेर सोध्यो भने चाहिँ नारायण प्रसाद दाहाल भन्नु पर्यो। र नारायण प्रसाद दाहाल चाहिँ कहिले निर्वाचित भए भनेर सोध्यो भने चाहिँ 2080 फागुन 29 तपाईँलाई सोधेको यही हो। जुन चाहिँ राष्ट्रिय सभाको त्यति बेला तत्कालीन चाहिँ उपस्थित 56 मध्ये उनले चाहिँ 29 मत प्राप्त गरेका थिए है, सरी 39 मत प्राप्त गरेका थिए। 39 मत भनेको चाहिँ यो 56 उपस्थित मध्ये है, 56 उपस्थित मध्ये उनले प्राप्त गरेको मत भनेको चाहिँ 39 मत चाहिँ के गरेका थिए त? प्राप्त गरेका थिए। 39 मत भनेको चाहिँ यो प्राप्त गरेको मत भनेको 39 मत। र यसको सही विकल्प भनेको 80 फागुन 29 is the correct answer. Narayan Prasad Dahal भनेको 80 फागुन 29 गते निर्वाचित भएका थिए भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। प्रश्न सोधेको यही हो, अरू केही पनि तपाईँहरूलाई सोधेको छैन है। र 16 नम्बर प्रश्नको सही विकल्प दिनुहुने कार्कीजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ओके, 17 नम्बर प्रश्नतिर लागौँ। हालसालै धनजनको क्षति हुने गरी है, हालसालै धनजनको क्षति हुने गरी जाजरकोट रुकुम पश्चिममा गएको भूकम्पको केन्द्रबिन्दु कुन स्थानीय तहमा रहेको थियो? अप्सन नम्बर 1 जाजरकोट शिवालय गाउँपालिका, अप्सन नम्बर 2 जाजरकोट बारेकोट गाउँपालिका, अप्सन नम्बर 3 जाजरकोट जुनीचाँदी गाउँपालिका, अप्सन नम्बर 4 जाजरकोट छेडाघाट नगरपालिका। हालसालै धनजनको क्षति हुने गरी जाजरकोटमा गएको भूकम्पको केन्द्रबिन्दु कुन स्थानीय तहमा रहेको थियो? अप्सन नम्बर 1 जाजरकोट शिवालय गाउँपालिका, अप्सन नम्बर 2 जाजरकोट बारेकोट गाउँपालिका, अप्सन नम्बर 3 जाजरकोट जुनीचाँदी गाउँपालिका र अप्सन नम्बर 4 जाजरकोट छेडाघाट गाउँपालिका नगरपालिका गरेर चारवटा विकल्प दिएको छ है त। अब हालसालै भने पनि 2080 मा हो, अब 80सम्म हालसालै भनेर भन्न सोध्न सक्छ भनेको यो चाहिँ तपाईँलाई 80सम्मका चाहिँ सोध्न सक्छ है। समसामयिक अलिक महत्त्वपूर्ण चाहिँ तपाईँ 80सम्मको पनि 80को पनि याद गर्नुपर्छ है। जुन जाजरकोटमा गएको भूकम्प थियो यसको केन्द्रबिन्दु भनेको चाहिँ रामी डाँडा हो है। यसको केन्द्रबिन्दु कहाँ थियो त? केन्द्रबिन्दु भनेको चाहिँ रामी डाँडा हो। यो जाजरकोटको भूकम्पको केन्द्रबिन्दु भनेको कहाँ हो त? रामी डाँडा हो। यो रामी डाँडा भनेको चाहिँ कहाँ पर्छ? जाजरकोटको बारेकोट गाउँपालिका रामी डाँडा हो। जाजरकोटको बारेकोट गाउँपालिका अन्तर्गतको रामी डाँडा, यो ठाउँ नै सोध्यो भने रामी डाँडा हो र यो चाहिँ स्थानीय तह भनेर सोधेको छ, बारेकोट गाउँपालिका अन्तर्गत पर्छ। अब तपाईँलाई एउटा कहिले सोध्न सक्छ, अर्को कति कति रेक्टर स्केलको यो पनि जान्नु पर्यो है। रेक्टर स्केलको चाहिँ तपाईँले जान्नु पर्यो। ल हेर्नुहोस् त, यो जुन जाजरकोटमा गएको भूकम्प छ 6.4 है। कति हेक्टर स्केलको थियो भनेर सोध्यो भने 6.4 हेक्टर स्केलको थियो। कहिले गएको थियो भनेर सोध्यो भने 2080 कार्तिक 17 गते गएको थियो भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। 2080 कार्तिक 17 गते 6.4 हेक्टर स्केलको जाजरकोटको रामी डाँडा चाहिँ केन्द्रबिन्दु गराएर जाजरकोटको बारेकोट गाउँपालिका होइन, रामी डाँडालाई केन्द्रबिन्दु गराएर यो भूकम्प गएको थियो र यसको सही विकल्प जाजरकोटको बारेकोट गाउँपालिका is the correct answer है। र बारेकोट गाउँपालिका भन्नुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। र 17 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 जाजरकोट बारेकोट गाउँपालिका is the correct answer. Ranjitji, यसै गरेर सन्दीपजी होइन, सागरजी, नेपालजी, सुमनजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। ओके, र 18 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 18 नम्बर प्रश्न तपाईँहरूको स्क्रिनमा देखिसकेको छ। पाँचौं अल्पविकसित राष्ट्रहरूको सम्मेलन कहाँ सम्पन्न भयो? Option number 1 Uganda, option number 2 Nepal, option number 3 Nigeria, option number 4 Qatar. पाँचौं अल्पविकसित राष्ट्रहरूको सम्मेलन कहाँ सम्पन्न भएको थियो है? Option number 1 Uganda, option number 2 Nepal, option number 3 Nigeria, option number 4 Qatar गरेर चारवटा विकल्प दिएको छ। पाँचौं अल्पविकसित राष्ट्रहरूको सम्मेलन कहाँ सम्पन्न भएको थियो? र यसको चाहिँ 18 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ कतारमा भएको थियो है। कतारको चाहिँ दोहामा 2023 मार्च 5 देखि मार्च 9 सम्म सम्पन्न भएको पाँचौं अल्पविकसित राष्ट्रहरूको सम्मेलन 2023 मार्च 5 टु मार्च 9 मा सम्पन्न भएको थियो। र कतार भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अर्जुनजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ है। ल, 18 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 कतार, कतारको दोहामा सम्पन्न भएको थियो है त। ओके, र 18 नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि 18 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 18 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार दक्ष प्रसुति कर्मीबाट सुत्केरी हुने महिला कति रहेका छन्? अप्सन नम्बर 1 80.5%, अप्सन नम्बर 2 80.1%, अप्सन नम्बर 4 80%, अप्सन नम्बर 4 79.3%। आर्थिक सर्वेक्षण 2080-81 अनुसार दक्ष प्रसुति कर्मीहरूबाट सुत्केरी हुने महिलाहरू कति रहेका छन् भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। यो जुन तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित सूचकहरू दिएको छ विशेष गरेर होइन, आर्थिक सर्वेक्षण 2080-81 अनुसार दक्ष प्रसुतिकर्मीबाट सुत्केरी हुने महिलाहरू चाहिँ कति प्रतिशत रहेका छन् भनेको छ। यो जुन चारवटा विकल्प मध्ये 80% नोट गर्नुहोस्, यो स्वास्थ्यसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण सूचक हुन् है, स्वास्थ्यसँग सम्बन्धित सूचक हुन्। 80% भनेको चाहिँ सबै प्रकारका खोप लगाउने बालबालिका, सबै प्रकारका खोप लगाउने बालबालिकाको सङ्ख्या कति छ भनेर सोध्यो भने सबै प्रकारका खोप लगाउने बालबालिका 80% छन् है। लगाउने बालबालिकाको सङ्ख्या कति छ भनेर तपाईँलाई सोध्यो भने सबै प्रकारका खोप लगाउने बालबालिकाको सङ्ख्या भनेको 80% रहेको छ। अनि त्यसपछि 80.1% भनेको छ, यसै गरेर अर्को 80.5% भनेको छ, अर्को तपाईँहरूलाई चाहिँ 79.3% भनेको छ। के हो यो 80.1% भनेको? दक्ष प्रसुतिकर्मीबाट सुत्केरी हुने महिलाहरू है, सुत्केरी हुने महिला भनेर सोध्यो भने सुत्केरी हुने महिला भनेको चाहिँ 80.1 हो। 80.5 भनेको चाहिँ गर्भजाँच चाहिँ कम्ती पनि 4 पटक गर भनेको हुन्छ। त्यो 4 पटक, कम्तीमा 4 पटक गर्भजाँच गर्ने महिला है, कम्तीमा 4 पटक गर्भजाँच गर्ने महिलाहरू चाहिँ कति छन् त? 80.5% छन्। कम्तीमा 4 पटक गर्भजाँच गर्ने महिला है, गर्भजाँच गर्ने महिला है, गर्भजाँच गर्ने महिलाको चाहिँ कति छ प्रतिशत, कति प्रतिशत महिलाहरूले चाहिँ कम्तीमा 4 पटक गर्भजाँच गर है भनेको हुन्छ। यो चाहिँ 4 पटक गर्भजाँच गर्ने महिला भनेको चाहिँ गर्भजाँच गर्ने महिला भनेको 80.5 र 79.3% यो भनेको चाहिँ के हो भने स्वास्थ्य संस्थाबाटै चाहिँ प्रसुति गराउने महिला भनेको चाहिँ 79.3% भनेको यो स्वास्थ्य संस्थाबाटै है, स्वास्थ्य संस्थाबाटै प्रसुति गराउने महिला, स्वास्थ्य संस्थाबाटै प्रसुति गराउने महिला भनेर सोध्यो भने चाहिँ प्रसुति गराउने महिला चाहिँ कति छन् भनेर तपाईँलाई सोध्यो भने 79.3%। यो चाहिँ सबै प्रकारका खोप लगाउने बालबालिका र पूर्ण रूपमा सबै प्रकारका खोप लगाउने भनेर फेरि 52.1%लाई चाहिँ पूर्ण रूपमा खोप लगाउने भनेको छ है। यो भनेको चाहिँ पूर्ण रूपमा खोप लगाउने, पूर्ण रूपमा खोप लगाउने भनेको चाहिँ 52.1 हो र सबै प्रकारका खोप लगाउने बालबालिका भनेर सोध्यो भने चाहिँ 80%, तर पूर्ण रूपमा भनेको छ या सबै प्रकारका भनेको छ, यो कुरा चाहिँ नोट गर्नु होला है त। सबै प्रकारका भन्यो भने 80%, पूर्ण रूपमा सबै प्रकारका खोप लगाउने बालबालिका भनेर सोध्यो भने चाहिँ 52.1% हुन्छ। र यो प्रश्नले के भनेको छ, दक्ष प्रसुतिकर्मीबाट सुत्केरी हुने महिलाको सङ्ख्या कति छ भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प 80.1% is the correct answer है। र 80.1% भन्नुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले यसलाई नोट गर्नुहोस्। ओके, र आजको लागि 20औं नम्बर प्रश्नतिर लागौँ र 20औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ है। कोभिड-19 का कारण नेपालमा करिब कति संक्रमित भएका थिए? स्वास्थ्यबाट अर्को प्रश्न सोध्यो। Option number 1 8 lakh, option number 2 14 lakh, option number 3 12 lakh, option number 4 10 lakh. ल कमेन्ट गर्नुहोस् त, प्रश्नले के भनेको छ त? कोभिड-19 का कारण नेपालमा करिब कति संक्रमित भएका थिए भनेर सोधेको छ है। Option number 1 8 lakh, option number 2 14 lakh, option number 3 12 lakh, option number 4 10 lakh. कोभिड-19 का कारण नेपालमा करिब कति संक्रमित भएका थिए भनेर चारवटा विकल्प दिएको छ है। हजुर, र यसै गरेर आजको लागि 20औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ करिब 10 लाख संक्रमित र 12,000 को मृत्यु भएको थियो है। संक्रमित भनेको 10 लाख संक्रमित भएका थिए र करिब चाहिँ संक्रमित भनेको चाहिँ करिब 10 लाख भनेको संक्रमित भए र करिब 12,000 को के भएको थियो त? 12,000 को के भएको थियो त? 12,000 को के भएको थियो त? मृत्यु भएको थियो है। 12,000 को मृत्यु। र यो भनेको कोभिड-19 का कारणले गर्दा संक्रमित भएको चाहिँ कति हो भनेर तपाईँलाई सोध्यो भने संक्रमित भएको जनसङ्ख्या भनेको 10 लाख जनसङ्ख्या करिब संक्रमित भएका थिए। यसको सही विकल्प भनेको 10 lakh is the correct answer है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र साथसाथै साथीहरू आज चाहिँ हामी डे 7 मा थियौँ जहाँसम्म लाग्छ र भोलि डे 8 तपाईँहरूको यो 9:45 बजेको समयमा हुनेछ। र तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने गत वर्ष विगतका इक्जामहरूमा तपाईँहरूलाई यो सेसनले कति लाभ दिएको छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ थाहा छँदैछ। र यो वर्ष पनि 2081-82 मा हुने विभिन्न विज्ञापनहरूमा तपाईँलाई जुन समसामयिकको डर हुन्छ, बुक किन्ने कि के गर्ने कि के पढ्ने भन्ने कुरा हुन्छ, त्यो समसामयिकको डर हटाउनका लागि त्यही कुरालाई मध्यनजर गर्दै तपाईँहरूलाई 12-12 दिनसम्म निशुल्क रूपमा हामीले समसामयिक सेसन सञ्चालन गरिरहेका छौँ। आशा छ तपाईँलाई यो सेसन मन परिरहेको छ। र अब फिडब्याकको पालो, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। तपाईँहरूको मर्म बुझेर तपाईँहरूको जुन नजिक इक्जाम भएका साथीहरूलाई केही न केही भए पनि, थोरै भए पनि तपाईँलाई राहत मिलोस् भन्ने उद्देश्यका साथ हामीले यसरी निःशुल्क रूपमा करिब करिब 10 11 बजिसकेको छ। हेर्नुहोस् त, 11 बजेको समयसम्म पनि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ। तपाईँहरूको तयारीले केही न केही भए पनि सार्थकता पाओस् र हाम्रो मिहिनेतले पनि तपाईँहरूको तयारीलाई केही न केही भए पनि सहजता बनाओस् नै भन्ने उद्देश्य हुन्छ। सबैजना साथीहरूलाई चाहिँ शुभकामना र साथसाथै भोलि हामी डे 8 मा भेट्नेछौँ र यो समसामयिक सेसन सकिने बित्तिकै फेरि तपाईँहरूको नासो केन्द्रित गरेर हामी छिट्टै फुल सेट ल्याउँदैछौँ अथवा लेभल 1 लेभल 2 लाई समावेश गरेर गत वर्ष जुन हामीले खरिदारको प्याटर्नमा गरेका थियौँ त्यही अनुसार तपाईँहरूको चाहिँ नासोको पनि फुल सेट चाहिँ केही दिन सञ्चालन हुनेछ, त्यसमा पनि तपाईँहरू जोइन गर्नुहोला। र माविको इक्जाम पनि एकदमै नजिक छ, माविका साथीहरूलाई पनि शुभकामना। र निभावी र यसै गरेर परावीको भ्याकेन्सी एकदमै नजिक छ। यसै गरेर फागुनको अन्तिम बुधबार तपाईँहरूको खरिदारको चाहिँ भ्याकेन्सी आउँदैछ, खरिदारको भ्याकेन्सी एकदमै नजिक छ। सबैजना साथीहरू तयारीमा चाहिँ एकदमै आफ्नो अगाडि बढाउनुहोस्। सबैजना साथीलाई शुभकामना। र साथसाथै साथीहरू यदि तपाईँ एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने एकदमै मिहिनेत गरेर मैले तपाईँहरूलाई चाहिँ जीके किङ बुकको दोस्रो संस्करण बुक बजारमा पठाएको छु। 2023 मा सर्वाधिक तपाईँलाई मन पराउनु भएको थियो है। पहिलो संस्करण 2023 मा सर्वाधिक बिक्री भएको जीके किङ चाहिँ बुक अथवा जीके को बुक जीके किङ दोस्रो संस्करण 2081-82 सोह्रौँ योजना, नयाँ आर्थिक सर्वेक्षण र चालु बजेटलाई समावेश गरेर बुक बजारमा आएको छ। एकपटक हेर्नुहोला, तपाईँहरूलाई मन पर्यो भने अवश्य किन्न सक्नुहुनेछ। र साथसाथै तपाईँहरूले चाहिँ आइक्यूको चाहिँ एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले एकदमै मेहनत गरेर तपाईँलाई अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ। र यदि तपाईँहरू चाहिँ आइक्यूको एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने अल्टिमेट आइक्यू बुक एकपटक हेर्नुहोला है त। यो कुरा मैले साथीलाई जानकारी दिएँ। र साथसाथै साथीहरू तपाईँहरूको चाहिँ पढाइ सेवामा सेक्सन अफिसरको क्लास चाहिँ सुरु भइसकेको छ है। नेपाल सरकारको पूर्व सचिवदेखि लगेर उपसचिवसम्मका सरहरूबाट होइन तपाईँहरूको चाहिँ रिटर्नमा प्रत्येक खण्डका एक्सपर्ट सरहरू र साथसाथै चाहिँ आइक्यूमा कैलाश सर हुनुहुन्छ, जिकेमा म आफै छु, इङ्ग्लिसमा केपी घिमिरे सर हुनुहुन्छ। फर्स्ट पेपर र साथसाथै रिटर्न पेपरको पनि तपाईँहरूको चाहिँ विषय विज्ञ प्रशिक्षकहरूबाट सेक्सन अफिसरको चारवटै पेपरका नयाँ तयारी कक्षा धमाधम सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू चाहिँ सेक्सन अफिसरको तयारी गरिरहनु भएको छ भने तपाईँहरू पढाइ सेवामा रेगुलर क्लास लिएर आफ्नो तयारीलाई थप मजबुत बनाउन सक्नुहुनेछ। र साथसाथै साथीहरू तपाईँहरूले नासो खरिदारको तयारी गरिरहनु भएको छ अथवा विभिन्न प्रदेशको सहायक चौथो र पाँचौँ तहको तयारी गरिरहनुभएका प्राविधिक तर्फको साथीहरू र अप्राविधिक तर्फका साथीहरू, प्राविधिक तर्फका साथीहरूको जीके आइक्यू पब्लिक म्यानेजमेन्ट र यसै गरेर अप्राविधिक तर्फका साथीहरूको चाहिँ फर्स्ट पेपरको जीके आइक्यूको क्लास भइरहेको छ। यदि तपाईँहरूको चाहिँ फोर्थ र फिफ्थ है, मैले यो फोर्थ र फिफ्थ लेखेँ अथवा सङ्घीय नासो खरिदार अथवा विभिन्न प्रदेश सहायक चौथो पाँचौँ, यदि तपाईँहरू चाहिँ प्राविधिक अप्राविधिक सबैले यदि फर्स्ट पेपरको चाहिँ क्लास लिन चाहनुहुन्छ भने जीके प्लस आइक्यूको फी स्ट्रक्चर अथवा प्राविधिकका तर्फका साथीहरू पब्लिक म्यानेजमेन्टको फी स्ट्रक्चर भनेको चाहिँ मात्र 3000 कायम गरेका छौँ। 4000मा डिस्काउन्ट गरेर तपाईँहरूको 3000 छ। यदि तपाईँहरू जीके आइक्यूको तयारी कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा स्वागत छ। र साथसाथै साथीहरू तपाईँहरूले यदि होल पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने होल पेपरको चाहिँ फी स्ट्रक्चर भनेको कति छ त 6000 फी स्ट्रक्चर कायम गरेका छौँ। नासोको पनि अथवा खरदारको पनि तपाईँहरू होल पेपर लिन चाहनुहुन्छ भने जम्मा तपाईँहरूको 6000मा चाहिँ एडमिसन भइरहेको छ होल पेपरको है, अथवा तिनवटै पेपरको, नासोको तिनवटै पेपर अथवा खरिदारको तिनवटै पेपर लिन चाहनुहुन्छ भने 6000मा एडमिसन भइरहेको छ। र साथसाथै टिएससीको मावि, निमावि र प्राविको तपाईँहरू तयारी गरिरहनु भएको छ भने टिएससी तर्फका साथीहरू विशेष गरेर हाम्रो चाहिँ एजुकेसनमा हामीले पदमराज आचार्य सरलाई भित्राइसकेका छौँ। विशेष गरी पढाइ सेवामा एजुकेसनका धरोहर होइन पदम सरलाई चाहिँ भित्राउन पाउनु भनेको हाम्रो खुसीको कुरा हो र तपाईँहरूका लागि चाहिँ अवसर पनि हो। र विशेष गरेर Padamraj Acharya sir, Rukesh Saulagain sir, Gopichandra Paudel sir, Nabara Sapkota sir लगायतका प्रशिक्षकहरू एजुकेसनमा तपाईँलाई सहजीकरण गर्नुहुन्छ। र साथसाथै चाहिँ आइक्यूमा कैलाश सर हुनुहुन्छ, जिकेमा आफै छु, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमबाट तपाईँहरूको चाहिँ प्रावि, निमावि, मावि तिनवटै तहको नयाँ तयारी कक्षा र तपाईँहरू माविसम्म मात्रै होइन, निमाविसम्म मात्रै होइन, यसै प्राविसम्ममै पढ्न पाउने गरी हेर्नुहोस् है, प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी 3000 फी स्ट्रक्चरमा 50% डिस्काउन्ट गरेर तपाईँहरूको मात्र 1500मा फर्स्ट पेपरको चाहिँ एडमिसन भइरहेको छ। यदि तपाईँहरू यतिको टिचर टिमबाट तपाईँलाई मात्र 1500, त्यो पनि 50% गोल्डेन अफरका साथ डिस्काउन्ट गरेर तपाईँहरूको मात्र 1500मा यतिको अफरका साथ तपाईँहरूको यतिको टिचर टिमबाट यो फी स्ट्रक्चरमा अन्यत्र तपाईँहरूले कति पनि क्लास पाउनु हुँदैन है साथीहरू। यदि तपाईँहरू टिएससीको तयारी गरिरहनु भएको छ भने भिडियो रेकर्डेड क्लास दैनिक रूपमा एउटा क्लास होइन, दुईटा क्लास होइन, मिनिमम पनि 3 देखि 4वटा क्लास प्राविको इक्जामसम्ममै पढ्न पाउनुहुन्छ। यसमा छुट्यो भने अथवा कुनै दिन लिन भ्याइएन भने भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ। मात्र फर्स्ट पेपरको फी स्ट्रक्चर 1500मा तपाईँहरूले एडमिसन लिन सक्नुहुनेछ है त। र त्यसका लागि यहाँ दिएका नम्बरहरू छन्, त्यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला र भन्दै मैले साथीहरूलाई जानकारी दिएँ। र अबको पालो रिजल्टको है ल। र आजको लागि विनर हुन सफल हुनुभएको छ ओके, र आजको लागि विनर हुन सफल हुनुभएको छ शारदाजी, 20वटामा 17वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। द्वितीय स्थानमा राहुल ढकालजी हुनुहुन्छ र तृतीय स्थानमा कैलाश तिवारीजी हुनुहुन्छ र सान्त्वना स्थानमा राजेन्द्रजी हुनुहुन्छ। लगायत सहभागी जनाउनु हुने सम्पूर्ण साथीलाई एकमुष्टमा बधाई छ। भोलिको बसाइमा पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि म बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।